सबैले भन्छ कि भिडियो देखेर तैँले यस्तो भिडियो हालेछस् के भएछ तँलाई, त्यो त मलाई थाहा, एकछिन हाँसेर भएन के अरे।
हो।
निर्मलाले कलकलाउँदो बैंस जवानीमा श्रीमान गुमाइन्।
अहिले त धेरैको सवाल हुन्छ है मान्छेमा, एकल चिन्दै धेरै गाह्रो हुन्छ, तैपनि म हिम्मत चाहिँ हार्दैन है, किनकि 6 वर्ष भयो अझै पनि म, किनकि दुःखले सिकाउँछ मान्छेलाई
6 वर्ष भयो नि यो अनुभवले नि तपाईँलाई।
आज 6 वर्ष बिते उनले एकल जीवन काटेको। उनी कुल्ली मजदुरी गरेर अपाङ्ग ससुरा र 8 कक्षामा पढ्दै गरेको छोरा सम्हालेर बसेकी छन्।
राम्रा मान्छेहरूको कर्म हुन्न भन्छन् नि, तपाईँ यस्तो सही यस्तो विचार भएको मान्छे हुनुहुन्छ, तर कर्म किन नभएको होला के
है। त्यो त मेरै भाग्यमा त्यस्तै थियो लाग्छ नि, कति पिर हुन्छ घरिघरि त लास्टै रुन मन लाग्छ, अनि केही कुराले ठग्छ आफूले भन्छ जस्तो हुँदैन, त्यस्तो लास्टै पिर पर्छ धेरै कुरा, कतिखेर त यस्तो मरिदिउँ कि जस्तो पनि लाग्छ।
लाग्छ कहिले काहीँ तपाईँलाई त्यस्तो?
उनको यो कुरा सुन्दा सायद अहिले तपाईँका आँखा पनि रसाएका होलान्। तर यसरी बाँच्दा पनि समाजले पछाडि बसेर काट्ने नराम्रा कुराहरूले उनको मन जलाउँदो रहेछ। आज अझै खुलेर हामीसँग कुरा गरिन् निर्मलाले।
यसो अबेला भए पनि आज काममा गइन्छ कि छिटो आइ भन्छन्, अलि ढिलो गए अबेला चाँडै आयो भने आज काममा गएन होला कहाँ बसेर आइ भन्छ, अलि अबेला पनि कोसँग बसेर हरेकको सवाल हुन्छ नि, सबैको सोच एउटै हुँदैन नि त नि, समाज भनेर हुँदैन।
भनिन्छ नि, जो होचो उसैको मुखमा घोचो। आखिर हाम्रो समाज यस्तै छ। एकल जिन्दगी त कसैले पनि काट्नु नपरोस्, त्यो पनि यो उमेरमा। बरु जाँड रक्सी खाने नै किन नहोस्, श्रीमानको एक थप्पड प्यारो हुन्छ, तर समाजको वचन सहन धेरै गाह्रो हुन्छ।
कति भन्छ नि म यस्तो गर्थिस् उस्तो, हरेकको सोच हुन्छ नि त, कामबाट अबेला आउँदा किन अबेला आइस, कोसँग बस्छ, हरेकको नेगेटिभ सोच हुन्छ।
हुन्छ हुन्छ।
एक्लै जिउन धेरै गाह्रो हुन्छ तैपनि, तर म त्यस्तो गरेर हिँड्दैन, म हाँसेरै हिँड्छु।
ससुराको सेवा गर्न पर्ने भएकै कारण निर्मला 7 वर्ष भयो अहिलेसम्म माइती घर नगएको। उनी यसपालिको दशैंमा जाने सोच गरेकी छन्।
पहिला बाबाको जस्तो भने ससुरा हो नि त, छन् त माइत बाबा पनि छन्, उसको हातको नलाइकन त कहाँ उसको लाउँछु त नि, उस बाबाको हातको लाएर बल्ल जाने बाबुलाले।
अहिले जानुहुन्छ?
अहिले चाहिँ जान्छु, 17 गते जान्छु भनेको, त्यही बाबालाई दिदीले हेरिदिन्छु भन्नुभयो, मिला छोडे जाने हो, जानु त जाने नाइ बाबा यस्तो बिरामी हो।
त्यही पनि अहिले ढुक्कै छैन, तर दसैँको दिन त यहीँ नै हुनुहुन्छ तपाईँ।
म यहीँ नै हुन्छु, किन ऊ एक्लै हुन्छ नि त बाबा बिचरा, जस्तो पनि ससुरा हो नि त नि।
सुन्नुभयो नि, 16 गते दशैं छ, 17 गते मात्रै उनी माइत जानेछन्। दशैंको टीका उनी ससुराकै हातबाट लगाउनेछन्।
त्यसो म किनकि ऊ बाबा हो जस्तो भयो भने जन्म दिएको नि त, छोरा उसको छोरा थियो त म आएँ नि त।
दर्शकहरू, केही दिन अगाडि मैले सेते नेपाली, जसलाई उनकी बुहारी निर्मलाले आफ्नो श्रीमान बितेको 6 वर्ष पुग्दा पनि ससुराको सेवा गरेर बसेकी छन्, त्यही विषयको मनछुने भिडियो ल्याएको थिएँ। अहिले यो परिवारमा थोरै भए पनि राहतको अवस्था आएको छ। अपाङ्ग भएर बुहारीको सहारामा बाँच्नु परेको सेते नेपाली बुवाले सरकारको तर्फबाट कुनै पनि कार्ड प्राप्त गरेका थिएनन्, अब प्राप्त गर्नेछन्।
रासन पानी त नभए पनि कमसेकम दबाई खर्च आफूलाई खर्च त हुन्छ नि त नि, भत्ताले पनि त हुन्छ नि, त्यो चाहिँ बने ढुक्क भयो, खुसी लाग्यो एकदम।
हो, थोरै भए नि आउँछ नि।
त्यसमा त म खुसी नै छु, किन अब म
नमस्कार दर्शकहरू, हार्दिक स्वागत गर्न चाहन्छु सप्तरङ्गी संसारमा। म रेशम बोहरा। आज पनि म सेते नेपाली बुवाको घरमा आएको छु। दसैँ आइरहेको छ, झमझम्ते सबैका घरहरू रमाइला होलान्, आफ्ना आफन्तहरू जम्मा हुँदै हुनुहुन्छ होला, अनि अग्रजहरूको टिका थाप्दै पनि हुनुहुन्छ होला, त्यसकै लागि आफ्नो तयारीमा हुनुहुन्छ होला, कोही बाटोमा पनि हुनुहुन्छ होला। सबैलाई मेरो तर्फबाट विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। र म अहिले सेते नेपाली बुवा र निर्मला दिदीको घरमा आएको छु र मलाई यो सहयोग रकम आएको छ। उहाँहरूको लागि पनि यो दसैँ थोरै भए पनि केही सहज होस् न त भन्ने तरिकाको हाम्रो सोच पनि थियो। यही सोचलाई साकार पारिदिनु भएको छ धनमाया गिरी दिदी, जो वैदेशिक रोजगारको सिलसिलामा अहिले कुवेतमा हुनुहुन्छ भने नेपाल घर भने उहाँको नयाँ बस्ती झापामा छ। उहाँ पनि वैदेशिक रोजगारमा कुवेतमै जानुभएको छ भने निर्मला दिदी पनि कुवेतमै जानुभएको थियो, उहाँको त भने जस्तो भएन, तर पनि उहाँको दिदीको राम्रै छ भन्नु पर्यो। त्यही हो, अब आफ्नै देश छोडेर विदेशमा गएर काम गर्दै गर्दाखेरिको पीडा दुःखहरू त आफ्नो ठाउँमा छँदैछ, सबै राम्रो त कसरी भन्न सकियो र, तर पनि निर्मला दिदीको भन्दा उहाँको राम्रो छ। उहाँले म पछि पनि निर्मला बहिनीसँग कुराकानी गर्छु र सरसल्लाह गरौँला भन्ने कुरा पनि गर्नुभएको छ। अहिले भने मैले उहाँले पठाउनु भएको 6700 रुपियाँ मैले उहाँलाई हस्तान्तरण गर्दैछु। र दिदीले हामीलाई पनि भाइ कहाँ हुनुहुन्छ, तपाईँ त्यहाँसम्म पुग्नको लागि पेट्रोल खर्च चाहिन्छ होला भनेर हामीलाई पनि पेट्रोल खर्च पठाउनु भएको छ। दिदीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद, सँगसँगै विजय दशमीको शुभकामना। र म यो उहाँलाई हस्तान्तरण गर्दैछु। बुवा पनि सँगै हुनुहुन्छ। अस्ति पनि हामीले हजुरलाई नै हस्तान्तरण गरेका थियौँ। लिनु यो धनमाया दिदीको तर्फबाट है। कुवेतमै हुनुहुन् रहेछ उहाँ। म एकछिन है।
धन्यवाद दिन्छु उहाँ दिदीलाई।
हजुर
के भन्न चाहन्छु भने उहाँलाई पनि दुःख सुख होला घरमा होला होइन। यो दसैँको धेरै धेरै शुभकामना भन्छु दिदीको, उहाँको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। र मलाई त्यति सहयोग गरेकोमा दिदीलाई धेरै धेरै दसैँको धेरै शुभकामना भन्न चाहन्छु उहाँलाई मेरो सहयोग दिनुभएकोमा।
हजुर, हामीले अस्ति पनि सहयोग लिएर आएका थियौँ, अस्ति पनि सहयोग पठाउनु भएको छ।
यही नै
उहाँहरूलाई पनि फेरि पनि यो दसैँको पनि शुभकामना दिन पर्यो।
उहाँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु यो उहाँहरूलाई पनि दिनुभएकोमा।
हजुर, अस्ति बुवालाई एकपटक हस्पिटलमा लगेर चेक गराउने भन्ने कुरा भएको थियो।
त्यति नै। चेक गरेँ, अनि चेक गरेको अनि कागज बनाइदिनु भयो।
हजुर हजुर,
कागज चाहिँ अपाङ्ग लुम्बिनी सरले के नाम भन्नुभयो थियो, सुनिल सुनार, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हो
उहाँले मेरो धेरै काम पनि गराइदिनु भयो, अपाङ्ग कागज पनि बनाइदिनु भयो। कागज थिएन अनि कागज नभएपछि गाह्रो हुन्छ नि त, उहाँले पनि आफ्नो सक्दो कोसिस चाहिँ गर्नुभयो।
डाक्टर सुनिल सुनार।
सुनिल सुनारलाई पनि उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। उहाँले पनि धेरै सहयोग गर्नुभयो कार्डहरू बनाउनुमा, यसो गर्नु, किनकि आफ्नो मान्छे हाम्रो कोही थिएन नि त चिनेको, तर उहाँले आउनु बहिनी म छु भनेर धेरै कुरा हिम्मत पनि दिनुभयो र म पढेको पनि छैन र मलाई थाहा पनि थिएन। उहाँले आउनु बहिनी म यहाँ छु, यहाँबाट म थाहा दिन्छु, उहाँले सबै गरिदिनु भयो। अब त्यति अपाङ्ग भत्ता पनि बनोस्, यही नै भन्न चाहन्छु।
कार्ड बनिसक्यो उहाँबाट, हस्पिटलबाट चाहिँ ओडामा पनि दिनुभयो।
हस्पिटलमा बनिसक्यो, अब ओडामा दिएको छैन, भोलि जान्छु किनकि बिदा भयो।
ल, एउटा खुसीको कुरा, उहाँ यस्तो तरिकाले पुरै तपाईँको सहारामा बस्नुपर्ने यस्तो अपाङ्ग हुँदै गर्दाखेरि पनि उहाँलाई कुनै कार्ड पनि सरकारी तर्फबाट पाइने सुविधाहरू मिलेको थिएन।
यति नै। मिलेको थिएन, तर उहाँले हजुरले गर्दा
तर अब हामीले भिडियो बनाइसकेपछि र डाक्टर सुनिल सुनारसम्म उहाँको स्वास्थ्य चेक गर्न लाँदै गर्दाखेरि उहाँले हस्पिटलबाट कागजहरू बनाइदिने काम पनि गर्नुभयो। अब चाहिँ एउटा आशाको ढोका खुल्यो।
एउटा एकदम ढुक्क छु, किनकि उहाँले गर्दाखेरि त बाबालाई मैले आफूलाई दबाई खर्च हो, रासन पानी त नभए पनि कमसेकम दबाई खर्च आफूलाई खर्च त हुन्छ नि त नि, भत्ताले पनि त हुन्छ नि, त्यो चाहिँ बने ढुक्क भयो, खुसी लाग्यो एकदम।
हो, थोरै भए नि आउँछ नि।
त्यसमा त म खुसी नै छु, किन अब मैले पठाउन पाएन, म कतै गएर कमाइ, मेरो कमाइ छैन भने बाबाले भत्ता लिएर खान्छु भने पनि त पाउनुहुन्छ नि, बाबु लैजान सक्छ नि त।
हो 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 हो।
त्यो चाहिँ बन्यो, अब ढुक्क भयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको पनि स्वास्थ्य चेकअप गरिदिन्छु भन्नुभएको छ।
उहाँले गरिदिन्छु, आउनु भयो भने जतिखेर आए पनि हुन्छ भन्नुभएको छ। एक्सरे गरेर हेरौँ, यो खुट्टा चाहिँ के कारणले सुन्निएछ थाहा छैन बहिनी, तर थाइरोइडले हुनसक्छ, तर त्यस्तो खुट्टा सुनिँदैन, तपाईँ जतिखेर आए पनि म चेक गरिदिन्छु, मैले कोसिस गर्ने चाहिँ गरिदिन्छु भन्नुभयो।
धेरै राम्रो हुनुहुन्छ, मेरो साथी पनि हो।
एकदम उहाँ त उहाँको बोली मान्छेको बोलीचालीलाई थाहा हुन्छ नि कस्तो हुन्छ, तर हाम्रो आफ्नो भन्ने त्यहाँ म कतिचोटि लुम्बिनीमा बसेँ, तर आफ्नो मान्छे नबसे कति गाह्रो हुन्छ नि त। तर उहाँलाई देखेपछि म धेरै आधार आयो कि, किनकि म उहाँको नम्बर छु नि त।
ठिक छ, डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धेरै धेरै नै म उहाँलाई दिन चाहन्छु। अब मेरो पनि उपचार राम्रो भइदियो भने अझै राम्रो हुन्छ नि त।
हजुर एकदम। र अर्को कुरा भनेको धेरैले हेर्नुभयो भिडियो होइन, धेरैतिर हजुरको भिडियो पुग्यो, सहयोग पनि जसले सक्नुभयो उहाँले गर्नुभयो, उहाँहरूलाई धन्यवाद त फेरि पनि दिन चाहन्छौँ। र धेरैले सेयर गर्नुभयो होइन, धेरैले तपाईँलाई त आशीर्वाद दिनुभयो।
आशीर्वाद नै काफी छ, किन उहाँले दिनु नदिनु उहाँको उसो नै हो, किनकि कर्तव्य मेरो उहाँ बाबाको कर्तव्य भनेको मैले हेर्ने, किनकि बाबाको अगाडि पछाडि भनेको कोही पनि छैन।
हो हो
दिदी हुनुहुन्छ, दिदीले पनि आफ्नो काममा खानु पऱ्यो नि।
हो
अब म छोडेर भने पनि बिचती हुन्छ नि त, अब म छोडेर हिँड भने पनि गाह्रो हुन्छ, छोरा भने पनि मै हो, आमा भने जो भने पनि मेरो मै हो नै सम्झेर मैले त्यही नै भन्छु, सक्दो कोसिस गर्नु उहाँलाई उस कुरा।
हो
अब बाबाले बाबासम्मको उसो अब मैले हेर्नुपर्छ, जे गरे पनि मैले गर्छु।
एकदमै।
अन्त मैले भन्छु नरुनु बाबा, म छु नि त, जहाँ गए पनि नरुनु। म 2 वर्ष विदेश बसेर पनि म कति दुःख गरेर पनि मैले एक छाक भोक राखेन कहिले पनि।
हो
एक छाक मैले कसैसँग गएर आज मागेर खा भने म बनाएन के, किनकि अब मागेर खानु भनेको ठुलो कुरा होइन। अगाडि पछाडि म हो छोरा छोरी, म बाबुलाई पनि भन्थेँ कि दोकानमा गएर पनि तँ जे खान्छस् बाबुलाई त्यही लिएर दे, कहिले माग्यो आज फला निर्मला छोरी ससुराल दुःख पाएको छोरा दुःख त्यो भनी नबनाइस्, किनकि मैले गर्छु नि त।
तपाईँको मन नै
मैले त्यही भन्थेँ, मैले दोकानमा पनि सोध्न सक्नुहुन्छ जहाँ पनि मेरो छोराले जे खान्छ बाबालाई त्यही दिएर लडिदियो, किनकि राम्रो हुन्न। उसले भोकै बस्नु र म बोक्नु एउटै हो, उसको छोरा त मलाई लाग्छ नि त, उसलाई पनि रहर त होला नि, छोराछोरी भइदिए मेरो पनि जिन्दगी चल्छ भन्ने त हुन्छ नि जसलाई पनि। तैपनि म त्यो टाइपमा चाहिँ म जाँदैन, जति दुःख गरेँ म जति कराए पनि मैले एक छाक खान त्यो म दिन्छु जसरी भए पनि, त्यही नै भन्न चाहन्छु म। त म केही भन्दैन, छोरा छ हेरे हेर्ला नहेरे नहेर्ला नि, त्यति नै भन्छु म।
तर जसले जेसुकै भने पनि त्यो भोलिको कुराहरू, तर अहिले चाहिँ भन्दै गर्दाखेरि त तपाईँ एउटा उदाहरण हो क्या।
लाग्छ नि, नराम्रो त लाग्छ, कति भन्छ समाजले, कति भन्छ नि म यस्तो गर्ছিस् उस्तो, हरेकको सोच हुन्छ नि त। कामबाट अबेला आउँदा किन अबेला आइस्, कोसँग बस्छ, हरेकको नेगेटिभ सोच हुन्छ।
हुन्छ हुन्छ,
एक्लै जिउन धेरै गाह्रो हुन्छ तैपनि, तर म त्यस्तो गरेर हिँड्दैन, म हाँसेरै हिँड्छु।
गाह्रो छ नि होइन?
गाह्रो हुन्छ नि, किनकि भन्नलाई मान्छेलाई सजिलो हुन्छ, तैँले के गरिस् यसो अबेला भए पनि आज काममा गइन्छ कि छिटो आइ भन्छन्, अलि ढिलो गए अबेला चाँडै आयो भने आज काममा गएन होला कहाँ बसेर आइ भन्छ, अलि अबेला पनि कोसँग बसेर हरेकको सवाल हुन्छ नि, सबैको सोच एउटै हुँदैन नि त नि, समाज भनेर हुँदैन।
हो
तर हेर्ने ठाउँमा त हेर्लान्, मैले मान्छु होइन, त धेरै दबाब पनि सहनुपर्छ नि एक्लै भएपछि त।
हो हो,
छोरा सानो छ के दिन्छस् पैसा माग्दा के दिन्छस् पनि भन्थे मलाई, हेर्नु यहीँ छन् तिनी मान्छेहरू। तर आफू सक्दो आफूले सत्यको बाटो हिँड्नुपर्छ, केही हुँदैन। म त साइकल चलाउनु जान्दैन, लेबर काममा हिँड्दाखेरि कहिले छोड्न आए पनि भन्नुपर्छ, कहिले लिन आए पनि भन्नुपर्छ, पर्छ कि नै भन्नु त।
पर्छ।
कहिले टाढा काम देख्नुहुन्छ मुर्गिया काम, अहिले त धेरैको सवाल हुन्छ है मान्छेमा, एकल जिन्दगी धेरै गाह्रो हुन्छ। तैपनि म हिम्मत चाहिँ हार्दैन है, किनकि 6 वर्ष भयो अझै पनि म, किनकि दुःखले सिकाउँछ मान्छेलाई जिउनको लागि, दुःख पर्नु पर्दैन कि दुःखले सिकाउँछ जिउनको लागि।
6 वर्ष भयो नि यो अनुभवले नि तपाईँलाई। हो हो,
र म त माइत पनि धेरै दुःख पाएको भएर कि दुःख नै ठिक छ बरु, सुख पाएर एकछिन रमाइलो भएन।
मैले अघि आउँदै गर्दाखेरि हजुरलाई सोधेँ, दसैँ छ छैन के गर्ने भनेको, दसैँ छ
पहिला बाबाको जस्तो भने ससुरा हो नि त, छन् त माइत बाबा पनि छन्, उसको हातको नलागिकन त कहाँ उसको लाउँछु त नि, उस बाबाको हातको लाएर बल्ल जाने बाबुलाई लिएर।
अहिले जानुहुन्छ?
अहिले चाहिँ जान्छु, 17 गते जान्छु भनेको, त्यही बाबालाई दिदीले हेरिदिन्छु भन्नुभयो, दिदीलाई छोडेर जाने हो, जानु त जाने नाइ बाबा यस्तो बिरामी कति।
त्यही पनि अहिले ढुक्कै छैन, तर दसैँको दिन त यहीँ नै हुनुहुन्छ तपाईँ।
म यहीँ नै हुन्छु, किन ऊ एक्लै हुन्छ नि त बाबा बिचरा, जस्तो पनि ससुरा हो नि त नि, त्यही भएर चाहिँ उसलाई छोड्दैन।
तपाईँलाई यो भावना कहाँबाट आउँछ भन्नुहोस् त? यस्ता मान्छेहरू त भेटाउनै गाह्रो छ
म जति गाली गरे पनि मैले हामी झगडा गर्छौँ छोरा, तर म खाना चाहिँ म उसलाई मार्दिनँ, किनकि बरु ऊ भोकै बस्छ नि म पनि बस्छु, म बस्छु पनि बस्छु, त्यस्तो हो म, किनकि ऊ बाबा हो जस्तो भए पनि जन्म दिएको नि त, छोरा उसको छोरा थियो त म आएँ नि त, यत्रो छोरा उसको ठाउँमा टेकियो, त्यही भएर मलाई उस गर्दैन। जति कराए पनि सोध्नु, गाउँलाई पनि सोध्नु, तर बताउँछन् तिनी।
होइन? सुन्यौँ हामीले सुन्यौँ।
तर म चाहिँ त्यस्तो गर्दिनँ, ससुरा हो उसलाई टिका लाएर उसलाई भन्दा म यता गएँ भने पनि उसलाई 1000-500 म बाबुलाई दिन्छु, बाबालाई दिन्छु दिएर।
7 वर्षमा अब माइत जाँदै हुनुहुन्छ, त्यो पनि दसैँ पछि।
7 वर्ष पछि दसैँ अर्को दिन चाहिँ जाने हो बल्ल, अर्को दिन गएर अनि एक दिन बसेर आइहाल्ने, फेरि बाबा एक्लै हुन्छ, अनि बाबुको पढाइ, त्यही भएर एकै दिन मात्रै सबैले उहाँ पनि फोन गरेर भन्छन् तँ किन आउँदैनस्, बाबालाई भेट्न आउँदैनस् भन्छन्, तर आफूलाई थाहा नि त होइन के हुन्छ भन्ने
अलिकति एकदम मैले एउटा शब्द भने तपाईँलाई नराम्रो पनि लाग्ला होइन, भन्छ कि राम्रा मान्छेहरूको कर्म हुन्न भन्छन् नि।
भन्नु।
तपाईँ यस्तो सही यस्तो विचार भएको मान्छे हुनुहुन्छ, तर कर्म किन नभएको होला कि
खै त्यो त मेरै भाग्यमा त्यस्तै थियो होला, लाग्छ नि कति पिर हुन्छ, घरिघरि त लास्टै रुन मन लाग्छ, अनि केही कुराले ठग्छ आफूले भन्छ जस्तो हुँदैन, त्यस्तो लास्टै पिर पर्छ धेरै कुराले, कतिखेर त यस्तो मरिदिउँ कि जस्तो पनि लाग्छ।
लाग्छ कहिलेकाहीँ तपाईँलाई त्यस्तो?
अनि मेरो छोराले भन्छ कि एक्लै छोरी त मरिदिन्छस् भन्छ कि मलाई, भन्छु म छु किन मर्छु म भन्छु, धेरै कुराले पिर्छ। एक्लै बाबा छ,
एक दिन आउँछ। तपाईँको कुरा बुवाले सुन्न सक्नु भएन जस्तो लाग्यो, रुनुभयो।
आफूलाई हरेक कुराको भावना हुन्छ। ससुरा यस्तो सबैले भन्छ कि भिडियो देखेर तैँले यस्तो भिडियो हालेछस् के भएछ तँलाई, त्यो त मलाई थाहा, एकछिन हाँसेर भएन के अरे, घरको पिर त घरै हुन्छ। त धेरै कुरा भन्न सिक्न त मान्छेले भन्छ पढेर भन्छ, पढेर भन्दा पनि व्यवहारले सिकाउँछ धेरै कुराको लागि।
तपाईँको पनि दिन आउँछ दिदी, बाबु छन्, हुर्किँदैछन्, पढ्दैछन् अहिले होइन, दिन अवश्य आउँछ,
त्यही भनेको के अरे आउला नआउला माथिबाट प्रभुको हातमा हालेको छ, मलाई थाहा भएन,
आउँछ आउँछ अवश्य, आश गर्नुपर्छ।
त्यही सोचेको के अरे खै कस्तो हुन्छ अब, त्यही सोच त त्यस्तै हो।
हजुर।
आउला नआउला माथि
र मलाई लाग्छ अझै पनि सहयोगीहरूको साथ पक्कै पनि मिल्नेछ। हजुरको पनि समस्या छ स्वास्थ्यमा होइन, डाक्टर साहबले राम्रोसँग चेकअप गर्नुहुनेछ। फेरि यसमा अझै पनि हजुरको लागि पनि सहयोग जुटोस् भन्ने चाहिँ मेरो अझै पनि अभिलाषा छ। किनभने हजुर अझै बिरामी हुनुभयो र हजुर नै ढल्नुभयो भने त यो घर परिवारमा त सकियो त, कसले कहाँबाट के लिएर खुवाउने, कोही छैन।
नाइ कोही पनि छैन त्यस्तो आफन्ती दिनेले नाइ, एउटा दिदी मात्रै हुनुहुन्छ। आफू मेरो घरतिरबाट भनेको ना एकछिन हेर्ने नाइ एउटा दिदीको आधार छ नि त, एउटा आमाजु छन् एउटा मात्रै।
आफन्तीको कुरा छोडौँ न, आफन्ती त परको कुरा भयो, घरको कुरा त तपाईँले नै थाम्नु भएको छ नि त।
बाबाको नि आज म बाबा बिरामी भएर छन् भन्ने कोही पनि छैन नि त, एउटा आमाजु मात्रै हो। त्यति एउटा उसले पनि काम नगरी खानु छैन बिचरा, उसको पनि सानो हो। त्यही भएर हामी त कोही पनि छैन र आफ्नो आफन्ती घर त्यस्तै आफू दुःख नगरी खान। एकछिन आफन्तीले दिएर पनि भएन के अरे, भर एक दिन दिएर भएन, अर्को दिन फेरि उही आफ्नै दिन पर्यो।
भएन भएन भएन।
त्यही भएर म त कसैको आश पनि गर्दैन, आफ्नै भुइँ आफ्नै सुई गर्छु।
हजुर ल हुन्छ।
जसले जे भन्छ त भन्दै जा भन्छु नि।
हजुरलाई अब एकदम फेरि सम्मान व्यक्त गर्छु यो विचारको लागि र शुभकामना दिन्छु हजुरलाई पनि दसैँको राम्रो होस् र बाबाको हातको टिको लगाएर अर्को दिन होइन फेरि माइत अहिले 7 वर्षमा जाँदै हुनुहुन्छ, माइत पनि आमा बुवा हुनुहुन्छ होइन?
नाइ बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, नाइ आमा हुनुहुन्न, बाबा छन्।
आमा हुनुहुन्न, बाबाको हातको टिका लाउनुहुन्छ अहिले गएर।
अहिले जाने भनेको त्यही पनि खै साह्रै निदो छैन। बाबा बिरामी भएका 4-5 दिन भइसक्यो, खानासाना खानु भएन। खै त्यही जुसहरू लिएर खुला छु, खसै सन्चो छैन बाबालाई, त्यही भएर खै हेरौँ कस्तो हुन्छ, अझै निदो छ।
ठिक होस् हाम्रो कामना, ठिक होस् र हजुरले जे सोच्नु भएको छ यो पुरा होस्।
ठिक भएर जान त्यो चाहिँ
जिन्दगीले दिनुपर्ने चोटहरू दिइसक्यो, अब योभन्दा चोट हजुरलाई नदियोस्।
अब त मलाई लय मात्रै, त्यहाँबाट कति देला र खै, अब त मैला उठाए मात्रै।
आज त हामीले उहाँहरूलाई आएको सहयोग बुझाउने र फर्किने मात्रै भनेका थियौँ। आज त झनै रुनुभयो बिचरा, आफ्नो मनका कुराहरू खोल्नुभयो, तपाईँहरूले पनि सुन्नुभयो। धनमाया दिदीले र अघिल्लो चरणमा पठाउनु भएको सबैको सहयोगले गर्दाखेरि पनि उहाँहरूको मुहारमा हाम्रा पनि कोही रहेछन् है, हामीलाई पनि हेर्ने हुँदो रहेछ है भन्ने पक्कै पनि लागेको हुनसक्छ। त्यही भएर पनि अस्तिभन्दा आज अनुहारमा अलिकति उज्यालोपन पनि मैले देखेँ। उहाँहरूको परिवारमा यो उज्यालोपन ल्याउनका लागि तपाईँ हाम्रो साथ सपोर्ट अपरिहार्य छ। त्यही साथ सपोर्टले नै उहाँहरूलाई खुसी प्रदान गर्नेछ। र अन्तिममा अब त जिन्दगीले कति नै दुःख देला र अब त म मरे मात्रै हो। सायद यो शब्दको धेरै अर्थ छ, गम्भीरता पनि छ यसभित्र, तर उहाँले यो शब्द हाँस्दै भन्नुभएको छ। साँच्चीकै भगवान अब योभन्दा पीडा यो परिवारलाई, निर्मला दिदीलाई र सेते बुवालाई नदेऊ। विजयादशमीको शुभकामना।